प्रधानमन्त्रीमा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नियुक्ति कानून सम्मत नभएको दावी गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ताहरू दीपक अधिकारी, खगेन्द्र प्रसाद चापागाई र शैलेन्द्र कुमार गुप्ताले आज रिट दायर गर्नुभएको हो। रिटमाथिको सुनवाई साउन 6 गते हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) अनुसार आइतबार एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको हो। यसअघि संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाएपछि पदमुक्त भएकाले अब धारा 76 को उपधारा 3 बमोजिम नयाँ सरकार गठन हुनुपर्ने रिट निवेदकले जिकिर गरेका छन्। एउटा धारा फेल भएपछि अर्को धारामा जाने संविधानको व्यवस्था भएको भन्दै रिटमा संविधानको धारा 76(2) अनुसार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई भन्दा बढी दलको समर्थनमा प्रतिनिधि सभा सदस्यको रूपमा प्रचण्ड प्रधानमन्त्री नियुक्त भएको र विश्वासको मत पाए 76(3) को सरकार बन्नुपर्ने उल्लेख छ। संविधानतः राष्ट्रपतिले 76(3) बमोजिम संसदको ठूलो दलबाट सरकार गठन प्रक्रियामा जानुपर्ने माग गर्दै रिटमा लेखिएको छ। संविधानले स्पष्ट बोलेको यही हो, दुई पार्टी मिल्दैमा संविधान विपरीत जान मिल्दैन।